कंग्रेस महामन्त्री गगन थापाले हमेसा भन्ने एउटा कुरा के हो भने साथीहरू, कंग्रेस एमाले र माओवादीका तीन शीर्ष नेताहरूलाई अब हमेसा हमेसाको लागि नेपालको राजनीतिबाट बिदा गरौं, यानि कि उहाँहरूले बिदा लिनुपर्छ। यो अहिले मात्रै होइन, गगन थापाले पहिल्यैदेखि भन्दै आएका हुन् र अस्ति पनि गगन थापाले यही भने कि कंग्रेस एमाले माओवादीका तीन शीर्ष नेताहरूले बिदा लिए भने सबै कुरा सही हुँदै जान्छ भनेर। र साथीहरू, यो कुराको प्रतिकार गर्दै एमालेका नेता सूर्य थापाले फेसबुकमा के लेख्छन् भने, प्रिय गगन थापाजी, कंग्रेस पार्टीको मात्र चिन्ता गर्नुहोस्। मैले बुझ्दा तपाई कंग्रेसको केन्द्रीय समितिमा 5% को समर्थन र 15% को विरोधको अवस्थामा हुनुहुन्छ, त्यो स्थितिमा हुनुहुन्छ। सूर्य थापाको यो भनाइले के पुष्टि गर्छ भने साथीहरू, कंग्रेसले र माओवादीले आफ्नो शीर्ष नेताहरूलाई विदा गर्न तयार रहे पनि हाम्रो नेकपा एमाले भने कुनै पनि हालतमा तयार हुने छैन। हामीले बाँचुन्जेल केपी शर्मा ओलीलाई नै एमालेको अध्यक्ष बनाएर राख्छौं भन्ने कुरा सूर्य थापाको यो अभिव्यक्तिले प्रष्ट पार्छ। तीन नेतालाई विदाई गरौं भन्दाखेरिमा सूर्य थापा रिसले चुर भएको देखिन्छ यहाँनिर। त्यसो त बहुमत र अल्पमतकै कुरा गर्ने हो भने साथीहरू, नेकपा एमालेमा पनि अध्यक्ष केपी शर्मा ओली सचिवालयमा अल्पमतमा परेको भन्ने समाचारहरू पछिल्लो समय आइरहेका छन्। सचिवालयका बहुमत सदस्यहरूले केपी शर्मा ओलीको अध्यक्ष पदबाट राजीनामा मागिरहेका छन् भन्ने समाचारहरू यति बेला बाहिरिरहेका छन्। अब यी तिनै कंग्रेस एमाले माओवादी यी तिनटै राजनीतिक दलमा साथीहरू एउटा सचेत वर्गले यी प्रमुख तीन नेताहरूलाई विदाई गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको त्यो माग नै छ। तर एउटा त्यस्तो समूह छ, एउटा त्यस्तो तबका छ जसले यी तीन नेताहरूबाट आफ्नो भरपूर स्वार्थहरूको पूरा गरिरहेको छ। यी तीन नेताहरूको वरिपरि बसेर नेपालको राजनीतिमा आफ्नो हालीमुहाली चलाइरहेको छ, आफूले गर्न नसक्ने कामहरू पनि गराइरहेको छ, धेरैभन्दा धेरै फाइदा लिइरहेको छ नेपालको राजनीतिबाट। त्यस्ता व्यक्तिहरूले चाहिँ अहिले पनि यी तीन शीर्ष नेताहरूलाई विदा गर्न चाहँदैनन्, जसको एउटा ज्वलन्त उदाहरण हो साथीहरू सूर्य थापाको यो अभिव्यक्ति। देशको एउटा ठूलो युवा तबकाले यति ठूलो परिवर्तनकारी आन्दोलन गरे, यतिका धेरैले ज्यान गुमाए। यसको मतलब त्यही हो कि राजनीतिमा अब नयाँ पुस्ताले केही गर्न पाउनुपर्छ, नेपालको राजनीति नयाँ पुस्ताको हातमा जानुपर्छ भन्ने यिनीहरूको माग यही हो। तर यो युवा पुस्ताको मागलाई यिनीहरूले अनदेखा गरेर, नबुझे गरेर अहिले पनि हिजो जसरी घिसारिएको थियो नेपालको राजनीति, भोलि पनि त्यसरी नै घिसारिनुपर्छ भन्नेमा यिनीहरू देखिन्छ। गगन थापाले यो माग धेरै पहिलादेखि उठाउँदै आएका थिए साथीहरू। सायद गगन थापाले यो माग उठाउँदै गर्दाखेरिमा सबै राजनीतिक दलमा यसरी नै चर्को रूपमा यी मागहरू उठेको भए अहिलेको विध्वंस निम्तिने पनि थिएन होला। र यो विध्वंस निम्तिसके पछाडि पनि नेपाली कंग्रेस तुलनात्मक रूपमा आफूलाई परिवर्तन गर्न चाहन्छ देखिएको छ। तर एमाले किन यस्तो? मलाई धेरैले भन्छन् एमालेको किन विरोध गर्छस् त, एमालेकै विरोध गर्न जन्मिएको होस् भन्छन्। साँच्चै हो के एमाले गर्छ यस्तै त? के एमालेमा कुनै दक्ष युवा नेता छैनन्? कि एमाले पनि भर्खरका युवाहरूले हाँकेको हेर्न सकिँदैन हामीले? सकिन्छ नि। तिनै फेलियरहरूलाई किन पटक पटक दोहोर्याउनु? उनीहरूले गर्दा यो देश यो अवस्थामा पुगेको छ भने अनि तिनीलाई फेरि किन दोहोर्याउनु? यसको मकसद के, उद्देश्य के? र पछिल्लो समय हामीले देख्न सकिन्छ कि जसले केपी शर्मा ओली सरकार हुँदाखेरि